Hello guys, welcome to my channel. स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ ब्लगमा। अनि गाइस, पुन्तुलु चाहिँ भर्खर सुतेर उठेको छ यहाँ। पुन्तुलु घोप्टो परिरहेको छ होइन, यो चाहिँ भर्खर सुतेर उठेको। तर म चाहिँ सुतिनँ, म आजभोलि दिउँसो सुत्दिनँ क्या म। अनि त्यही भएर मेरो निन्द्रै पुरा हुँदैन होइन, जहिले पनि आँखा चाहिँ यस्तो भइरहेको हुन्छ। अनि निन्द्रा पनि एकदम छिटो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर राति पनि होइन भ्लगहरू एडिट गर्दा गर्दै म निदाउँदो रहेछु होइन। पुरै निन्द्राले कस्तो निन्द्रा लागि लागि पनि म भ्लगहरू एडिट गर्छु होइन। अनि त्यो कस्तो ढिलो, त्यही भएर राति सुत्नु ढिलै ढिलो हुन्छ। अनि दिउँसो पनि सुत्दिनँ, त्यही भएर चाहिँ मेरो निन्द्रै पुग्दैन क्या। अब दिउँसो सुत्दा त मेरो निन्द्रा पुग्थ्यो होला, तर म दिउँसो सुत्दिनँ क्या। अब सुत्नु पनि अब कस्तो सुत्ने उयो नै मिल्दैन क्या होइन, टाइम नै मिल्दैन, घरि के गरिरहेको हुन्छ घरि के गरेको हुन्छ। अनि त्यही भएर आज पनि भ्लग चाहिँ अलिक ढिलै ढिलै स्टार्ट गरिरहेको छु मैले होइन। त्यही भएर मैले भ्लग पनि ढिलै स्टार्ट गरेँ। अनि अहिले खाजा पनि खाएको छुइनँ मैले होइन। अनि त्यही हो गाइस, मेरो चाहिँ जहिले यतिखेर खाजा खाने टाइम हुन्छ होइन, 3-4 बजीतिर। अनि गाइस यति गर्मी छ, यति गर्मी छ, आमा पुरै पसिनै पसिना पसिनै पसिना भइरहेको छु होइन। लास्टै गर्मी बढेको छ क्या अहिले चाहिँ। त्यही भएर पुन्तुलुङ त 24 घन्टा फ्यानमा होइन, झन्डै लाइन चाहिँ गएको छैन र, झन्डै लाइन चाहिँ गएको छैन र ढुक्कै छ। लाइन गयो भने चाहिँ गर्मीले बेहोस हुने भयो। अब म त ठिकै छ, मैले त अब म चाहिँ अलिअलि गरेर पनि सहन सकिहाल्छु होला होइन, सहन सकिहाल्छु। बच्चाहरूलाई त गाह्रो हुन्छ नि त होइन। फेरि मलाई यस्तो आइरहेको छ, मलाई निन्द्रा लाग्यो क्या। अनि गाइस म जब खाजा लिन जान्छु होइन, खाजा के खाऊँ भइरहेको छ। जहिले मलाई यस्तै हुन्छ क्या, खाजा के खाऊँ के खाऊँ, जहिले पनि सोच्दा सोच्दै ढिलो हुन्छ क्या होइन। सोच्दा सोच्दै ढिलो भइहाल्छ। अनि के खाऊँ के खाऊँ, लास्टमा अनि त्यही नर्मल हुन्छ मेरो बिस्कुटहरू होइन, पाउरोटी त्यही हुन्छ। यो चाहिँ एकछिन खेल्दै गर्छ होला, खेल्दैछ। अनि म यहाँ नजिकै छ नि त पसल, अनि गएर लिएर आइहाल्नु पऱ्यो। अनि मैले चाहिँ कोक र करेन्ट लिएर आएको छु होइन। कोक कहाँ गयो? कोक यहाँ रहेछ। 1 लिटरको कोक ल्याएको छु होइन, किनकि म त कोक लभर हो नि त। I love Coke. यो त क्लब कोला पो रहेछ, त्यति मिठो हुँदैन क्या, त्यति कडा हुँदैन होइन। अनि कोको कोला चाहिँ जहिले पनि हेर्दाखेरि कोको कोला हेर्नुपर्छ। अनि यो क्लब कोला मलाई राम्रोसँग हेरिँदो रहेछ, यहीँ नजिकै छैन भर्खर तल। अनि म चाहिँ अहिले चेन्ज गर्नु पऱ्यो, यो मिठो हुँदैन क्या, मलाई मन पर्दैन। अनि मैले चाहिँ साटेर ल्याइसकेँ होइन, कस्तो क्लब कोला रहेछ क्या, मैले चाहिँ हेरिनँ होइन, यहाँ पो आएर यस्तो हेरेको त त्यो हो क्या कोको कोला, त्यो चाहिँ ठिक हुन्छ क्या। I love Coca Cola, Coca Cola lover. मलाई त पाहुनाले जति होइन, यो एक के भन्छ त्यसलाई, एक बन्डल ल्याइदियो भने म त खुसी। मलाई के नल्याइदियोस्, कोक मात्रै ल्याइदियोस्। कति मनपर्छ कोक मलाई, के हो कति साह्रो कोक मन परेको। पुन्तुलु ल। अनि गाइस लाइन पनि गयो होइन, लाइन पनि गयो। अब त झन् गर्मीले मरिने भयो। के गरेको, लाइन गयो त पुन्तुलु, अब त के गर्नु, गर्मीले पसिनै पसिना भइसक्यो यहाँ। उफ, मलाई त फेरि गर्मीभन्दा जाडै मनपर्छ क्या, यस्तै हुन्छ र गर्मीमा त पसिनै पसिना पसिनै पसिना हुन्छ, रिस पनि उठ्छ। उफ, तँलाई नै हावा दिनु पुन्तुलु ल।
र भयो हावा हावा हम्काइदिएको त। गर्मी भयो नि पुन्तुलुङ, यसलाई त झन् कति गर्मी हुन्छ जाडैमा त कस्तो होइन, त्यो तातो लुगा लगाएर राखिदिँदाखेरि पसिनै पसिना हुन्थ्यो क्या। ओह मरे गर्मीले। लुङ गर्मी हुन्छ है, धेरै उयो नगर्ने, चकचक गर्मी भयो। ल अर्को जन्म तिम्रै यसलाई चाहिँ गर्मी भएर पुरै पसिनै पसिना भइरहेछ होइन। कति सास आउँछ होला नि सकाइदिँदा त। आयो आयो लाइन आयो, आयो लाइन आयो, पुन्तुलुङ लाइन आयो है। यस्तो ब्लर भएको हाम्रो चाहिँ खाजा पाक्दैछ होइन, ओरेन्ज के खाम के खाम हुन्छ, अनि त्यही हो लास्टमा चाहिँ। अनि चाउमिन पनि होइन, कति खानु चाउमिन पनि कति खानु भनेर अनि ओरेन्ज। एकछिन पक्ला पुन्तुलुङ, लड्छ होला हौ। अनि आइसु चाहिँ कति धेरै लेङलेङ गर्दै थियो क्या, फकाउँदा फकाउँदा होइन, बल्ल अहिले अलिकति मानेको छ क्या। मलाई यहाँ खाजै खानु दिएन क्या यसले, अनि त्यही भएर चाहिँ। तर यसले चाहिँ घुमाउने बानी भएर के छिनो नि मान्दैन यो। अब यसो घुम्ने टाइम भइसक्यो नि त, यति ल्याङल्याङ गर्छ यति ल्याङल्याङ गर्छ घुम्ने बेलामा चाहिँ थाहा पाइहाल्छ क्या अब मेरो घुम्ने टाइम भयो भनेर। अनि त्यसलाई चाहिँ लगिहाल्नुपर्छ। भयो पुन्तुलुङ एकछिन है, एकछिन है।
ए ल ल ल ल। खाजा खान्छ कसरी चुप लाग्यो भने नि यो यस्तो यस्तो यसले गर्दा अलिकति चुप चुप लागेको त होइन यो। यो मुखमा हालिदिएको त चुप लागेको थियो क्या यो होइन। यस्तो चाहिँ। अनि यसको चाहिँ होइन होइन दराजबाट अर्डर गरेको यो चाहिँ होइन। अनि यहाँ त कति ठुलो थियो क्या, अनि यहाँ नाक नै यस्तो हुने गरी हुन्थ्यो, मैले अडिँदैन थियो होइन। अनि त्यसलाई चाहिँ होइन होइन अनि होइन होइन यसलाई चाहिँ चक्कुले अलिअलि काटेर होइन, अनि यति गरेर त्यो पनि अहिले पनि ठोकिन्छ क्या यहाँ। लु लु जाउँ जाउँ जाउँ, यो चाहिँ हतार गऱ्यो, लु जाउँ जाउँ। हो यसले गरेर नै अलिक चुप लागेको थियो होइन यो। त्यो तान्छ तान्छ अनि मुख गल्दो रहेछ कि, अनि पुत्तै फाल्छ, अनि फेरि ल्याङ ल्याङ गर्छ, अनि फेरि हालिदिन्छ। ल ल ल अब यो घुम्नु जानलाई हतार भइसक्यो क्या यसलाई। अब यति गर्मीमा कसरी घुम्नु लाने होला यसलाई, कसरी घुम्नु जानु भने त यति गर्मीमा। लु जाउँ ल अब, यसलाई त अब घुमाउनु लाने पर्ने नै भयो क्या। तँलाई चाहिँ बानी नगर्नु पर्ने रहेछ नि घुमाउनु। ल जाउँ ल अब घुम्नु। त्यहाँदेखि चाहिँ जहिले खालि घुमाउनु घुमाउनु भन्नु बस्छ होइन, जहिले घुमाउनु। तर अब डराएको ब्रुम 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 गर्नु अरे क्या यतिखेर चाहिँ। अनि यसले चाहिँ अगाडि पनि हेर्दैन, अब कति ल्याङ ल्याङ अघिदेखि ल्याङ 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 गरिरहेको थियो क्या। यसलाई जहिले बानी भएको छ नि त घुमाउनु, अनि त्यही भएर घुमाउनु निकालेन भने चाहिँ जहिले यस्तै हो यो। अनि झन्डै खाजा पनि खाइहालेर छिटो छिटो होइन, खाजा हतार हतार खाएर हतार हतार निकालेको, अनि लुगा लाउँदा नै ल्याङ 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 गरेर यस्तो होइन पुन्तुलु। जहिले यसलाई निकाल्नु पर्ने अरे बाहिर घुमाउनु जहिले। अब त बानी नै भइसक्यो, यसलाई चाहिँ बानी लगाउनु पर्ने रहेछ नानीहरूलाई यस्तो घुमाउनु होइन। अब यस्तो घुमाइदिन्थेँ होइन दिउँसो। अरू त ठिकै छ, कहिले कहिले केही भइहाल्यो भने त के गर्नु होइन, यो ल्याङ ल्याङ गरेर त मार्छ यसले त। तर जहिले नि हाम्रो चाहिँ एउटै ठाउँ हुन्छ होइन, एउटै ठाउँ होइन, अरू चाहिँ कहाँ जानु होइन, यो मात्रै हो अलिकति। जहिले पनि एकै ठाउँ नै, जहिले पनि एउटै ठाउँ घुमाउनु ल्याउँछु क्या। अब अरू ठाउँ त धेरै उता त मेन रोड छ नि त, अनि त्यता त धेरै गाडी हुन्छ, यता चाहिँ गाडीहरू कम हुन्छ क्या। जहिले नि एउटै ठाउँ मात्रै ल्याउँछु क्या ल घुमाउनु चाहिँ म जहिले पनि एउटै ठाउँ हुन्छ, जहिले एउटै ठाउँ हुने कारणले अनि मलाई त वाक्कै लाग्छ होइन, एउटै ठाउँ घुमाइराख्नु, तर के गर्नु घुमाउनु पर्ने हुन्छ। यसलाई चाहिँ कस्तो मनपर्ने भने नि गाडीहरू कुदेको होइन, त्यस्तो हुन्छ नि, गाडीहरू कराएको ग्राङ ग्रुङ गरेको हो, त्यस्तो चाहिँ साह्रै मन पराउँछ क्या यसले। अनि त्यही भएर त्यस्तो सुनेन भने चाहिँ ल्याङ ल्याङ गर्छ। अनि बोकेर घरैभित्र पनि छौँ भने पनि मान्दैन, बाहिरै निस्किनु पर्ने हो रमिता हेर्नु। अब जाउँ ल, बुन्दुलु जाने कि के गर्ने? मैले यसलाई एउटा हातले बोकिरहेको छु, यसलाई एउटा हातले यसरी थामेर बोक्नु त नामुमकिन नै छैन। एकछिन त बोक्छु, त्यहाँबाट त मेरो हात तर कस्तो दुखिरहेछ कि हिजो सायद हिजो पनि बोकेरै घुमाएको थिएँ नि त यसरी, अनि त्यही भएर चाहिँ मेरो के अरे हात चाहिँ कस्तो मड्केको जस्तो भइरहेको थियो होइन, कस्तो दुखिरहेको थियो क्या। अनि त्यही पनि अब के गर्नु, फेरि उल्टो हातले चाहिँ मलाई बोक्नै आउँदैन क्या।
मेरो चाहिँ फेरि भात खाने हात, ए मेरो चाहिँ फेरि यो राइट हात मात्रै चल्छ होइन, लेफ्ट त्यति म चलाउन जान्दिनँ। अनि त्यही भएर ओफ लु अब चाहिँ थुपुक्कना यसरी कति गर्मी छ फेरि उस्तै फेरि गर्मी भएको कारणले पनि घुमाउनु घुमाउनु पनि गाह्रो। एउटा चाहिँ यसले चाहिँ धेरै उयो हुँदो रहेछ क्या होइन, जस्तो यिनीहरू ल्याङल्याङ गरेको बेला होइन, यिनीहरूलाई अल्छी लागेको बेला या के हुन्छ नि, यिनीहरूलाई पनि त अब झिउ लाग्छ, अल्छी लाग्छ नि त, हो त्यतिखेर चाहिँ यो दिनुपर्ने रहेछ होइन। यसमै यो चुसी बस्ने रहेछ। अघि यसले ल्याङल्याङ गर्दाखेरि होइन, ल्याङल्याङ गर्दाखेरि चाहिँ मैले यही दिएको थिएँ, अनि त्यही भएर चुप्प लागेको थियो क्या होइन। अनि भुलिन्छ क्या यसमै होइन। यो चाहिँ मैले यो कति यो तिन महिना हुँदाखेरि नै किनेको थिएँ, तर त्यतिखेर यसरी सानो थियो क्या। अनि त्यही भएर त्यसले चाहिँ अब त्यो सानो हुँदाखेरि चाहिँ यसले चाहिँ त्यति सानोको लागि छैन रहेछ यो होइन। यो चाहिँ अलिक त्यो जस्तै अब 4, 5, 6 महिना या यस्तो पुगेकोलाई चाहिँ काम दिने रहेछ क्या। अनि मैले चाहिँ त्यति छिटै मगाइहालेँ क्या होइन, छिटै मगाएपछि कामै दिँदैन रहेछ सोचेको थिएँ मैले चाहिँ होइन। तर अहिले चाहिँ यसो सोच्दाखेरि चाहिँ अहिले काम दिन्छ जस्तो लाग्यो क्या, किनकि यो ल्याङल्याङ गर्दाखेरि या झगडा गर्दाखेरि यो दिनुपर्ने रहेछ, यसै चुसेर अनि यसमै बिर्सिन्छ क्या। अनि त्यही भएर मैले चाहिँ यो ल्याङल्याङ गरेको बेला होइन, कराएको हुन्छ नि उयो के अरे ल्याङल्याङ गरेको बेला कराएको बेला चाहिँ यो दिन्छु, अनि चुप्पो लाग्छ, अनि यसमै ध्यान जाँदैछ कि, अनि चुप्पो लाग्छ। ल बुन्दुलु साह्रै खुच्छ यो चाहिँ होइन। अघि मुख आँ गरिहाल्छ यो दिँदाखेरि चाहिँ। अघि त झन् होइन घुमाउनुभन्दा अगाडि होइन यसलाई मैले मुखमा हालिदिएको थिएँ, घुमेर आइन्जेलसम्म पनि यसले छोडेकै थिएन, मैले निकालिदिएको, किनकि धेरै पनि यो दिनु हुँदैन नि त मुखमा, किनकि त्यो अब धेरै त्यो तान्दा तान्दा प्रेसर परेर त्यो मुखहरू सबै दुख्छ क्या, अनि मुख गल्छ, अनि त्यो भएर चाहिँ धेरै टाइमसम्म चाहिँ दिनु हुँदैन, निकालिदिनुपर्छ। अनि अहिले चाहिँ चुप लागेको छ, त्यसमै ध्यान गइरहेछ नि, खेलिरहेछ। उफ सुरी के खान्छ? सिद्रा? सिद्रा खाने? यो त कति ठुलो भयो। पहिला म यहाँ होइन लगभग यो पुन्तुलुङ कति 3-4 महिना या यस्तै 5 महिनाको थियो पेटमा हुँदाखेरि म आएको थिएँ। त्यतिखेर यो बिरालो होइन, त्यतिखेर यो बिरालो यति सानो थियो होइन, अनि यसको मम्मीको दुध खाइबस्थ्यो होइन, अनि झुन्डी झुन्डी खान्थ्यो, यत्रो थियो क्या, तर एउटै मात्रै थियो होइन, सानो त्यो मुसा जत्रै थियो क्या यो। अनि झुन्डी झुन्डी खाइबस्थ्यो। अनि के अरे हामीसँग मसँगै त्यो ओछ्यानमै आएर सुत्थ्यो बस्थ्यो होइन। अनि तर कस्तो मासु दिँदा चाहिँ नखाने क्या, मासु दिँदाखेरि चाहिँ नखाने खाले थियो, कस्तो अजिब टाइपको थियो होइन। ए निक्ल्यो लु म दिन्छु ल, खोजिराखेको रहेछ। अनि त्यतिखेर सानो थियो। अनि अहिले अनि ठुलो भएर होइन, ठुलो भएर कत्रो अहिले त यत्रो डाँडी भइसक्यो, कत्रो भएको क्या आमा। अनि त्यो हल्लाउँदा पनि सुत्दैन, लै लै भन्दा पनि सुत्दैन। अनि म चाहिँ वाक्कै भएर छोडिदिएको कि आफूले त्यसकै हालतमा छोडिदिएको, अनि त्यो हालतमा छोडिदिएको चाहिँ अनि आफै सुतेको छ। अब मैले माम त पकाइसकेँ होइन, अब सब्जी मात्रै पकाउनु बाँकी छ होइन। अघि पकाइसक्ने, तर त्यहाँनिर मैले चाहिँ यसलाई सुताउनुलाई होइन, सुताउनुको लागि चाहिँ गरिरहेको थियो कि, तर यो चाहिँ कस्तो सुत्नै मानेन क्या, मतलब सुत्दै मानेन भन्दा अब खेलेको खेलेकै थियो होइन, हल्लाएको हल्लाएकै होइन। अनि त्यही भएर चाहिँ मैले सुताउनु खोजेको थिएँ, तर पल्ट तर आफै सुत्यो क्या। यो त एकदम लथालिङ्गै भएर सुत्छ क्या, फलाङ फुलुङ होइन बाङ्गो टिङ्गो भएर सुत्छ, जति मिलाइदिए पनि लाथालिङ्गै भएर सुत्छ भरे चाहिँ। के गरेर सुतेको होला फेरि यो। अनि गाइस चाहिँ सुत्यो होइन, सुतेपछि त फेरि उठाएर त्यसलाई उठाएर सुताउँदा पुरै हुन्छ नि यताउता पल्टाउँदा पनि त्यो थाहा पाउँदैन, यो मस्त सुत्छ। खेल्यो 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 अनि आफै सुत्यो। मैले त्यत्रो अहिलेदेखि होइन त्यसलाई होइन सुताउनु खोजेको, सुत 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 लय लय गर्छु, को को पनि हल्लाउँछु, सुत्दै नसुतेको क्या, खेलेको खेलेकै होइन, कराएको कराएकै, तन्क्यो त्यो हुन्छ नि हल्लाएको हल्लाएकै गरेर पनि कति देरसम्म सुताउनु कोसिस गरेँ। अनि पछि त अनि छोडिदिएको क्या, आफ्नै हालतमा बिर्सेको, अनि छोडिदिएको, अनि छोडिदिएको त अनि आफै खेले खेले भनेपछि आफै सुत्यो क्या, यतिको मात्रै छ। अनि गाइस अब चाहिँ म चाहिँ धन्दा पनि गरेको छुइनँ, अब धन्दा गर्नुपर्ने होइन। अब म धन्दा गर्नु जान्छु गाइस होइन, धन्दा गर्नु तल जानुपर्छ क्या, यहाँ माथि सेकेन्ड फ्लोर हो नि त यो त, अनि यहाँ चाहिँ छैन होइन धन्दा गर्ने ठाउँ। अनि के अरे धन्दा गर्नु चाहिँ तल नै जानुपर्छ, खानेपानी लिनु अनि धन्दा गर्नु चाहिँ तल नै मुनि नै जानुपर्छ होइन। त्यही भएर चाहिँ म चाहिँ अब मुनि धन्दा गर्नु गएको गाइस।